सबैमा नमस्ते, यहाँहरूलाई स्वागत छ अर्को भिडियोमा। र बिबिएस फोर्थ इयरमा सुरुमा चाहिँ रिपोर्ट गराउने बेलामा या प्रपोजल गराउने बेलामा सुरुमा ध्यान दिनुपर्ने कुराहरू के के छ, त्यो कुराहरू आज म भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सुरुमा तिनवटा ग्रुप हुन्छ, फाइनेन्स, एकाउन्ट, मार्केटिङ। अब तिनवटा मध्ये तपाईँले जुन फर्म भर्दा भर्नु भएको छ सब्जेक्टहरू, तिनीमध्ये चुज गर्नुपर्ने हुन्छ। फाइनेन्स र एकाउन्टको चाहिँ 50%, 70% लगभग सिमिलर हुन्छ भने मार्केटिङको टोटल्ली फरक हुन्छ। त्यो कारणले गर्दाखेरि यो अनुसार यो फरक फरक हुन्छ रिपोर्टहरू। त्यो कारणले गर्दा अब जस्तो फाइनेन्सहरूमा, एकाउन्टिङमा जस्तो कस्तो हुन्छ भने फाइनेन्समा प्रोफिटाबिलिटी एनालाइसिस अफ या लोन एनालाइसिस या तपाईँ ratio analysis, earning analysis, profitability analysis या फाइनेन्सियल पर्फर्मेन्स यस्तो टाइपको टपिक बन्छ भने एकाउन्टिङमा इन्कम, एक्सपेन्स होइन यस्तो कुराहरू हुन्छ भने मार्केटिङमा सेल्स, प्रमोसन, डिस्ट्रिब्युसन अनि कन्ज्युमर बिहेभियर अनि यस्तो कुराहरू, साइकोलोजी यस्तो कुराहरू चाहिँ मार्केटिङमा पर्छ। अब सुरुमा टपिक सिलेक्सन गर्ने बेलामा हामीले के गर्नुपर्छ भने डेटा छ कि छैन है। अब टपिक त कुनै लिनुभयो तर त्यो गर्ने बेलामा सुरुमा तपाईँको डेटा छ कि छैन हेर्नु पऱ्यो है। अब डेटा कलेज अनुसार फरक फरक हुन्छ, तर ब्याचलरमा मोस्ट अफ the student या कलेजमा चाहिँ तपाईँको 5 इयर्सको डाटा हुन्छ। अनि 5 इयर्सको डेटा छ कि छैन तपाईँको टपिक अनुसारको डेटा है। अब त्यो छ भने कति वर्ष राख्ने भन्दा 5 वर्षको राख्ने, 5 वर्षको डेटा सबै कुरा त्यो अनुसारको मिलेको हुनु पऱ्यो। डाटा पनि हुनु पऱ्यो, टपिक अनुसार पहिला टपिक हेर्नु पऱ्यो, टपिक अनुसार डाटा हुनु पऱ्यो, डाटा अनुसार तपाईँको 5 वर्षको फेरि त्यो फाइनेन्सियल टुल्सहरू हुनु पऱ्यो। फाइनेन्सियल टुल्स भनेको मतलब कसको भने तपाईँको प्रोफिटाबिलिटी एनालाइसिस अब कुनै केही कम्पनी राख्नुभयो भने प्रोफिटाबिलिटीसँग रिलेटेडको जति पनि फाइनेन्सियल टुल्स हुन्छन्, जस्तो मतलब कि नेट प्रफिट, इन्ट्रेस्ट इन्कम, त्यसपछि तपाईँको अपरेटिङ इन्कम हुन पायो, त्यसपछि जति पनि तपाईँको प्रोफिटाबिलिटी रिलेटेडको हेडिङहरू हुन्छ, इपिएस, एमपिएस, डिपिएस, आरओए, आरओई, यिनी जति पनि राख्न मिल्छ। त्यो कारणले गर्दा योसँग रिलेटेड फाइनेन्सियल टुल्सहरू भयो। अब साइटेसनको कुरा आयो। साइटेसन फेरि भनेको के हो भन्दा सपोज मेरो नाम सञ्जीव पोखरेल हो भनिबार मैले आफ्नो कुनै एउटा डेफिनेसन, प्रोफिटाबिलिटी रिलेटेडको कुनै एउटा डेफिनेसन चाहिँ मैले एक्सप्लेन गरेर राखिदिएको छु कुनै बुकमा या कुनै जर्नलमा मैले पब्लिस गरेको छु भने तपाईँले युज गर्नुभयो भने त्यो डेफिनेसन टोटल्ली कपी गर्न पाइँदैन, तर त्यसलाई मोडिफाई गरेर कपी गर्नुभयो भने चाहिँ तपाईँले मलाई क्रेडिट दिनुपर्ने हुन्छ। त्यसको मतलब के हो भने चाहिँ उहाँहरूको डेफिनेसन लेख्दाखेरि उहाँको सरनेम र इयर, पब्लिस भएको इयर चाहिँ लेख्नुपर्ने हुन्छ। अब त्यो इयर कहिले भएको, कुन ठाउँमा भएको हो, अनि कति सालमा भएको हो, पेज नम्बर कति हो, त्यो खालको चाहिँ हामीले बिब्लियोग्राफीमा राख्नुपर्ने हुन्छ। त्यसपछि बल्ल प्रपोजल गराउने हो। प्रपोजल गराउँदाखेरि जति पनि यो सबै छ भने प्रपोजल बल्ल बन्छ। प्रपोजल बनिसकेपछि तपाईँको बल्ल रिपोर्टमा हुनु पर्यो। तर कुनै कुरा कोही कोही के हुन्छ भने स्टुडेन्टहरूले प्रपोजलमा त जनतन झाराटारा कता कता टानेर बनाएर बुझाइदिनुहुन्छ, तर रिपोर्ट ल्याउने बेलामा, बनाउने बेलामा डाटा पाउनुहुन्न। त्यसपछि त्यो रिपोर्ट फेरि फाल्ने हो कि के गर्ने, जलाउने हो, त्यो त्यस किसिममा पुग्छ। त्यो कारणले गर्दा रिपोर्ट गराउनभन्दा पहिले तपाईँले प्रपोजलमा ध्यान दिनु पर्यो। प्रपोजलमा के के कुरा पर्छ र भविष्यमा गएर मैले के के गर्ने भनेर चाहिँ यो रिपोर्टमा तपाईँले पहिले प्रि प्लान जानुपर्छ। जस्तो भने घरको नक्सा यो बनाउने हो, घरको नक्सा यो भयो, अनि घर यो भयो। अब घरमा अब तपाईँले भोलि बिहान घर बनाए जस्तै केही कुराहरू चेन्जेस गर्नु पऱ्यो भने त समस्या हुन्छ नि त। त्यही भएर पहिले प्रपोजलमा तपाईँले के के कुरा गर्ने हो भने यो 8 देखि 10 पेजेसको हुन्छ। यो चाहिँ 30, 40, 50 अब टपिक हेरेर हुन्छ, त्यो भन्न सकिन्न है ठ्याक्कै यति भनेर। त्यो कारणले 30, 40, 50मा एउटा कुरा स्योर हुन्छ। त्यो कारणले गर्दा पहिला प्रपोजल बनाउनु पऱ्यो 8-10 पेजको, त्यसलाई चाहिँ हामीले 40 पेजको बनाउने भने त्यो डाटाहरू एकुरेट हुनु पऱ्यो। फेरि यो मतलब होइन कि यताबाट उता ल्याउँछु, उताबाट यता ल्याउँछु, होइन। तपाईँको टपिक अनुसार हुनु पऱ्यो र रिपोर्ट बनाएको इन्डिङमा चाहिँ तपाईँले 5 वर्षको डेटा कहाँबाट ल्याएको, कति सालको, के हो, सबै प्रुफ चाहिन्छ। प्रुफ छ भने ओके, प्रुफ छैन भने त्यो रिपोर्ट काम लागेन, भ्याइयो त्यो। त्यो कारणले गर्दा अनि तपाईँको डेटाहरू क्यालकुलेसन जति पनि हुन्छ त्यो भ्यालुहरू एकुरेट मिल्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि यो सबै कुरा टपिक बनाउने, त्यसपछि यो डेटा चेक गर्ने, चेक गरेपछि प्रपोजल गराउने, त्यसपछि बल्ल रिपोर्ट गराउने। यदि मध्येमा तपाईँलाई केही कुरामा समस्या भयो भने प्रपोजल रिपोर्ट बनाउन केही कुरामा समस्या भयो भने हामीलाई म्यासेज गर्नुहोला, हामी तपाईँलाई गाइड गर्छौँ, हेल्प गर्छौँ। केही कुरामा समस्या भएको त्यो कुरा सबैले फाइनल एप्रुभलसम्म चाहिँ सबै कुराको हेल्प पाउनुहुनेछ है।